अब यो 19वटा पोइन्ट्सहरू छ। यो 19वटा पोइन्ट्सहरूलाई याद गर्नको लागि यो फर्मुला आउँछ। सुरुमा हामीहरूले यो फर्मुलाको स्टोरी बुझ्नुपर्ने हुन्छ है। एउटा केटीको नाम बुझ्नुहोस्, रेबिका भन्ने। रेबिका भनेको एउटा केटी हो। रेबिकाले के गरिछन् भनेपछि एउटा ड्याम हुन्छ नि, ड्याम त बुझ्नुहुन्छ नि तपाईँले, बाँध ठुलो एउटा नदीहरूमा हुन्छ नि ड्यामहरू, हो त्यो ड्यामको फोटो खिचेछन् कि। अनि त्यो फोटो खिचेछन्, यस्तो राम्रो फोटो आएछ त्यो पिक्चर, अनि त्यसले राम्रो लागेर उनले चाहिँ आफ्नो कभर पिक्चर राख्नु भएको छ कि। जस्तै फेसबुकहरूमा एउटा प्रोफाइल पिक्चर हुन्छ, एउटा कभर पिक्चर हुन्छ नि, हो एउटा कभर पिक्चर राख्नु भएछ। अनि त्यो फोटोले गर्दा उनको चाहिँ एकदमै हाउहाउ अब चिनजान भयो, बढ्यो, पिआर बढ्यो के, पर्सनल रिलेसनसिप, चिनजान अथवा तिनी प्रसिद्ध भइन्, फेमस भइन् भनेपछि उनको पिआर पनि बढ्यो। त्यसैले रेबिकाले के गरेछन्, रेबिका पुट अ पिक, एउटा फोटो राखेछन् as a CP, cover picture, कसको, ड्यामको, अफ ड्याम, जसले गर्दा उनको के गरायो त, पिआर बढायो। ठिक छ। अब यहीबाट तपाईँहरू 19वटा पोइन्ट याद गर्नुहुन्छ। आरइबिइसिए रेबिका, रेबिकाको हेर्नुहोस् है सुरुमा रेबिका। आर भनेको तपाईँको सुरुमा रिस्पोन्सिबिलिटी, अफिसको, बुक्स एन्ड एकाउन्ट्सको, रिकर्ड्सको, एसेट्स अफ the bank र फाइनेन्सियल इन्स्टिट्युसनको रिस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। आर ई, ई भनेको इसेन्सियल रेगुलर वर्क्सहरू क्यारी आउट गर्ने, आर ई आयो। बी ब्याङ्कको बिहाफमा र ब्याङ्कको नाम प्रयोग गरेर सबै कार्यहरू गर्ने, बी आयो। अब ई इम्प्लोइजलाई अपोइन्ट गर्ने, किनभने कहिलेकाहीँ आफूलाई एसिस्ट गर्न चाहियो भने इम्प्लोइजलाई अपोइन्ट गर्ने। अर्को ई भनेको अपरेसन, जो लिक्विडेसनलाई क्यारी आउट गर्दाखेरि विभिन्न खालको एक्सपेन्सेसहरू होला नि, त्यो एक्सपेन्सेसहरू पनि बियर गर्ने, आरइबिई आयो। अब सिए, सी भनेको अन्य इन्स्टिट्युसन्सहरूसँग कोअर्डिनेट गर्ने, ठिक छ। अनि ए भनेको आफूसँग भएको एसेट्स र लाइबिलिटिजहरूलाई के गर्ने, ट्रान्सफर पनि अर्को ब्याङ्क अथवा वित्तीय संस्थासँग मर्ज पनि गर्न सक्यो, ट्रान्सफर पनि गर्न सक्यो, तर with the approval of Rashtra bank. Okay, त्यसपछि रेबिका सक्यो, आरइबिइसिए रेबिका सक्यो। रेबिकाले के गरिन्, फोटो लिन्, पिआइसी पिक लिन्, ठिक छ। अब पी भनेको share holders, general meeting, board of directors, official सबैको पावर अब आफैले एक्सर्साइज गर्ने। I inquiry गर्ने, बिजनेस र फाइनेन्सियल स्ट्याटस के छ यो ब्याङ्क अथवा वित्तीय संस्थाको इन्क्वायरी गर्ने। सी क्रेडिट अब्टेन गर्ने, ब्याङ्क अथवा वित्तीय संस्थाको नामको जुन धितो छ, एसेट्स छ, त्यसलाई नै धितो राखेर। पिक भयो, पिक, ओके, पिक कहाँ राखिन् त, सिपीमा राखिन्, कभर पिक्चर बनाइस् होइन। अनि आफ्नो एसेट्सहरूलाई सोल्ड गर्ने र कन्ट्र्याक्ट्स र लाइबिलिटिजहरूलाई टर्मिनेट गर्ने, कन्ट्र्याक्ट्सको सी टर्मिनेट गर्ने, किन, जुन चाहिँ ब्याङ्क अथवा वित्तीय संस्थालाई फाइदाजनक छ, कन्ट्र्याक्ट सी। अनि पी भनेको प्रोफेसनल र क्वालिफाइड पर्सनलको सर्भिसेसहरूलाई अब्टेन गर्ने यदि चाहियो भने, सिपी पनि भयो। कसको पिक लग्ने भने अब ड्यामको, डिएएम ड्याम। डी भनेको डिस्कसन्सहरू गर्ने, कम्प्रोमाइज गर्ने, कोसँग, कुनै क्रेडिटर्स र बोरोवरसँग। डिए, ए भनेको एसेट्स, आफूसँग भएको एसेट्सहरूलाई कलेक्ट, प्रोटेक्ट र सेल गर्ने र त्यसलाई डिस्ट्रिब्युट पनि गर्ने according to this act. A M, M भनेको अब कुनै डाइरेक्टर, अफिसियल र इम्प्लोइजहरूलाई, एम भन्ने बित्तिकै मिसरिप्रेजेन्टेसन बुझ्नुहोस्। मिसरिप्रेजेन्टेसन भन्नेकै फ्रड, चिटिङहरू गरेको छ कि छैन भनेर इन्क्वायरी गर्ने, यदि गरेको छ भने लिगल एक्सन तिनीहरूको अगेन्स्टमा लिने। एम पनि भयो, ड्याम पनि भयो। त्यसपछि ड्यामले गर्दा के भयो, तिनीहरूको पिआर बढ्यो। पी प्रोपर्टी, जुन प्रोपर्टीहरूले युज गरेर आएको छ त्यो प्रोपर्टी विथड्र गर्ने। पिआर, आर भनेको रिपोर्ट, एभ्री 3 महिनामा रिपोर्ट प्रिपेयर गरेर के गर्ने, सबमिट गर्ने, पिआर भयो। अनि दुईवटा अदर, एउटा आवश्यक पर्यो भने अदर फङ्सन्स क्यारी आउट गर्ने आफैले, अर्को राष्ट्र ब्याङ्कले यदि कुनै यो गर्नुहोस् भनेर निर्धारण गर्यो भने त्यो कार्य पनि गर्ने। यसरी फर्मुला भन्छ। रेबिकाले एउटा फोटो हालेछन् आफ्नो कभर पिक्चरमा ड्यामको, जसले गर्दा उनको पर्सनल रिलेसनसिप बढायो। दामी लाग्यो कि नै भन्नुहोस् त? 19 को 19वटै पोइन्ट्सहरू याद हुन्छ यसरी।